गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। परिवार सम्बन्धी बाइबलीय दृष्टिकोण। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। भजन संग्रह 68को 6 पद। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। कलस्सी 1:16। विवाह र परिवार मानवद्वारा आविष्कार गरिएका कुराहरू होइनन्। परमेश्वरको वचनले भन्छ, यो त परमेश्वर आफैले सुरु गर्नुभएको हो र यो उहाँकै योजना हो। धर्मशास्त्रमा लेखिएको छ, एक्लो मानिस परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। भजन संग्रह 68को 6। त्यसैले परिवार सबै संस्कृत र समाजको निम्ति एक प्रमुख स्थापित परम्परा बनेको छ अनि यो परम्परा परमेश्वरद्वारै स्थापित भएको हो। त्यसैले सफल पारिवारिक जीवन अनुभव गर्न चाहन्छौँ भने हामीले परमेश्वरको परिवारप्रतिको योजनालाई बुझ्नु पर्दछ र त्यही योजनामा समर्पित पनि हुनुपर्दछ। बजारमा पाइने कुनै पनि उत्पादन किन्दा त्यो उत्पादन प्रयोग गर्नेहरूका लागि कम्पनीले प्रयोगकर्ता निर्देशिका दिन्छ, किनभने त्यो के का लागि बनाइएको हो र त्यो कसरी चलाउनु पर्छ भनेर त्यो सामान बनाउने कम्पनीलाई मात्र थाहा हुन्छ। ठिक त्यसरी नै विवाह र परिवार स्थापित गर्ने संस्थापक नै परमेश्वर हुनुभएकोले परमेश्वरलाई मात्र थाहा हुन्छ। परमेश्वरलाई मात्र थाहा छ कि परिवार के का लागि हो र यो कसरी चल्नुपर्छ। नम्बर 1, परिवारको उद्देश्य। परमेश्वरले परिवारलाई किन सृष्टि गर्नुभयो? यो संसारमा परमेश्वरले तपाईँ र मेरो परिवारलाई के का लागि बनाउनुभयो? परिवारका सदस्यहरूले एक अर्कालाई खुसी पार्नु मात्र हाम्रो परिवारको उद्देश्य होइन। परमेश्वरको महिमा गर्नु नै क्रिस्चियन परिवारको अन्तिम उद्देश्य हो। परमेश्वरको महिमालाई तपाईँको परिवारको मुख्य उद्देश्य नबनाइकन तपाईँको परिवार र तपाईँको जीवन सार्थक हुँदैन। परमेश्वरको वचनले भन्छ, परमेश्वरले आफ्नै महिमाका लागि सबै थोक सृष्टि गर्नुभयो, किनकि उहाँमा सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। कलस्सी 1:16। यी सारा कुराको अन्तिम उद्देश्य भनेको परमेश्वरको महिमा नै हो। यसभित्र परिवार पनि पर्दछ। परिवार चाहिँ खासमा मानिसका निम्ति नभएर परमेश्वरलाई महिमा दिनका लागि अस्तित्वमा रहेको छ। परमेश्वरले उहाँकै उद्देश्य पूरा गर्नका लागि परिवार सृष्टि गर्नुभएको थियो। उहाँले नै परिवारको संरचना तय गर्नुभयो। उहाँले यसका उद्देश्य र लक्ष्य तोक्नुभयो। परमेश्वरले हामीलाई उहाँले स्थापित गर्नुभएको परिवारको नियममा सहभागी हुने महान अवसर दिनुभएको छ। उहाँको स्थापित नियम भने कायम रहिरहन्छ। यसको सफलता र असफलता पूर्ण रूपमा उहाँमा अनि उहाँको इच्छा तथा उद्देश्यमा हामीले आफूलाई गरेको सम्पूर्णतामा निर्भर रहन्छ। परमेश्वरले सबै थोक सृष्टि गरिसकेपछि उहाँको सृष्टिहरूमाथि अधिकार गर्नलाई मानिसहरूलाई परमेश्वरकै प्रतिरूपमा सृष्टि गर्नुभयो। उत्पत्ति 1:26-28।
परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदमलाई परमेश्वरले एक्लो देख्नुभयो र भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। उत्पत्ति 2:18। त्यसपछि जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भयो, मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। उत्पत्ति 2:22-24। यसरी मानव इतिहासमा पहिलो विवाह परमेश्वरले नै गरिदिनुभयो। पहिलो विवाह अथवा पहिलो परिवार परमेश्वर आफैले सुरु गर्नुभएको थियो। परमेश्वरले परिवारलाई उहाँको सृष्टिमाथि अधिकार गर्न र उहाँका आत्मिक आशिषहरू अनुभव गर्न सृष्टि गर्नुभयो। नम्बर 2, परिवारमा पापको प्रवेश। परमेश्वरले आफ्नै महिमाको लागि परिवार सृष्टि गर्नुभयो। उहाँले बगैँचामा भएको एउटा रुखको फल चाहिँ नखानु भनी आज्ञा दिनुभएको थियो। तर उत्पत्ति 3:1-6 मा लेखिए अनुसार आदम र हव्वालाई दुष्ट शैतानले छल गरेर उनीहरूलाई अन्धकारको राज्यमा डोर्यायो। उनीहरूले अनाज्ञाकारिता रोजेका हुनाले पापमा पतन भए। पहिलो परिवारमा आदम र हव्वाले पाप रोजेका कारण तिनीहरूले आफ्नो शक्ति र अधिकार गुमाए अनि परमेश्वरदेखि अलग हुनु पर्यो। पापको परिणामस्वरूप परिवारभित्र दोष, स्वार्थ, दुःख, कष्ट, पीडा, अविश्वास, दण्ड र अनन्त मृत्युसम्मै पुर्यायो। विवाह र परिवारको सही अर्थ जुन परमेश्वरले तोक्नु भएको थियो त्यसमा विचलन आयो। त्यही कारण आज सबै मानिस अन्धकारमा जन्मेका छन् र पापको दोषमा परेका छन् र पापको दासत्वमा परेका छन्। मानिसहरूले पापिष्ट कार्यहरू गर्न रुचाएका हुनाले उनीहरू पनि अन्धकारमा हिँडिरहेका छन्। पापकै कारण आज परिवारहरूमा विभिन्न किसिमका समस्याहरू छन्। पापकै कारण आज परिवारहरूमा विभिन्न किसिमका अपराधहरू घटिरहेका छन्। संसारमा पापको समस्या नभएको कुनै परिवार नै छैन। वचनले भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23, किनभने पापको ज्याला मृत्यु हो। रोमी 6:23। गजेन्द्र तामाङद्वारा लिखित तथा आवाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।